हामी नेपाल भन्ने संस्था छ नि, यसमा चाहिँ के छ एजेन्डाहरू?
हजुर।
जस्तै जेनजीलाई प्रोटेस्टको वेहरू, अनि त्यसपछि जेनजीको हुन्छ नि मागहरू छ नि यो करप्सनको लागि होइन, त्यसपछि हाम्रो जनताकोबाट चुनिएको प्रधानमन्त्रीहरू, त्यो कुराहरू चाहिँ यो हामी नेपालमा पनि एजेन्डाहरू छ त्यसमा?
होइन, हामी नेपाल विशुद्ध एनजिओ हो र विशुद्ध एनजिओले कुनै पनि राजनीतिक एजेन्डाहरू लिन मिल्दैन है।
ओके,
अनि कुनै पनि कम्पनीले राजनीतिक एजेन्डाहरू लिएर बोक्न अगाडि बढ्न मिल्दैन। कम्पनी खुल्ने, एनजिओ खुल्ने आफ्नो आफ्नो एउटा वैधानिक बाटो छ। कम्पनीहरू कम्पनी एक्ट 2063 अनुसार खुल्छ, एनजिओ एउटा कम्पनी एक्ट अनुसार पनि खुल्छ, अर्को सिडिओले होइन अथवा डिएओले रेकमेन्ड गरेर त्योद्वारा पनि खुल्छ होइन। एनजिओ खुल्ने तरिका त्यो हुन्छ। अब कुनै पनि एनजिओले त पोलिटिकल एजेन्डा बोक्न मिलेन नि त होइन। एनजिओले विशुद्ध स्वयंसेवा गर्ने उद्देश्यले एनजिओ खुल्ने हो, एनजिओ आइएनजिओ त्यो कामको निम्ति खुल्ने हो। अब उसले त्यो पोलिटिकल एजेन्डा बोकेर जेनजीलाई आन्दोलनमा म होम्याउँछु, त्यसपछि प्रत्यक्ष निर्वाचित कार्यकारी म चुन्न लगाउँछु भनेर त्यो एजेन्डा बोक्नै मिल्दैन कि। त्यो त नेपालको संविधान विरुद्ध भयो नि। ल एकचोटि सोच्नु न, यदि कुनै कम्पनीले, यदि कुनै एनजिओले, कुनै पनि व्यक्तिले त्यस्तो एजेन्डा बोक्छ भने त्यो नेपालको संविधान विरुद्ध हुन्छ।
सो हो,
त्यो संविधान विरुद्ध गएकोमा उसलाई कारवाही गरिन्छ। तर अहिले आन्दोलन भयो, आन्दोलन भएपछि बहुसङ्ख्यक नेपालीको माग के भयो? प्रत्यक्ष निर्वाचित कार्यकारी हुनुपर्छ भन्ने त्यो माग भयो भने यो कन्डिसनमा चाहिँ अब धेरैजनाले यस्तो मागेका छन्, ठिक छ नि त, यसमा हेरौँ भनेर विचार गरौँ भनेर सरकारले त्यसरी विचार गर्ने कुरा छुट्टै हो। नत्र होइन भने संविधानमा नभएको कुरालाई लिएर त्यो एजेन्डा बनाउनु भने संविधानको विपरीत हो। संविधानको विपरीत न मान्छे जान मिल्छ, न एनजिओ जान मिल्छ, न कुनै देश जान मिल्छ, न कुनै राष्ट्रपति जान मिल्छ, कोही पनि जान मिल्दैन।
ओके। त्यसो भए प्रोटेस्टमा हामी नेपाल भनेर चाहिँ एज अ भोलुन्टियर गाइड गरिराख्नु भएको छ भने होइन, त्यति बेला चाहिँ पाउनुभयो एनजिओको थ्रुबाट होइन त, त्यही बुझौँ है।
हजुर हजुर,
सो त्यसपछि उहाँले चाहिँ next day as a leader, म जेनजीको लिडर हो र पर्सि निको पर्सि अहिले नेक्स्ट टाइम चाहिँ उहाँले चाहिँ के गर्दै हुनुहुन्छ भने टी सर्ट लाएर ज्याकेट लाएर चाहिँ हामी नेपाल भनेर चाहिँ हिँडिराख्नु भएको छ। अनि त्यसपछि इन्टरभ्यू पनि हामी नेपालको गरिराख्नु भएको छ होइन, प्राइम मिनिस्टरको कुरा पनि गरिराख्नु भएको छ त्यो टी सर्ट लगाएर।
त्यो त मार्केटिङ गर्नुभयो हो।
सो त्यो कुरा त संविधानमा लेखेको छैन, एनजिओको थ्रुबाट त्यस्तो गर्न मिल्दैन भने उहाँले किन गरिराख्नुपर्छ त्यो कुरा?
त्यो मार्केटिङ हो कि त उहाँको मूर्खता हो कि त उहाँलाई त्यो गर्न सक्ने शक्ति कसैले दिएको छ। नेपाली जनताले यति हजुरले यति भनिसकेपछि अब त बुझ्नु पऱ्यो नि त, कि त उहाँको मूर्खता हो होइन, थाहै नभएको एकदम अबोध व्यक्ति हो उहाँ, होइन भने कुनै न कुनै शक्तिले त्यो दिएको छ क्या त्यहाँनिर त्यो गर्नलाई, त्यो उहाँलाई आँट हिम्मत दिएको छ। उहाँलाई थाहा नहुनु एउटा कुरा छ, उहाँको टिम मेम्बरमा इन्टेलेक्चुअल व्यक्तिहरू पनि छन् नि त, ती मान्छेहरूलाई पनि थाहा नहोला त, तिनीहरूले पनि त्यही दुष्टता त्यही मूर्खतालाई रिपिट गरिरहेको होला नि त। वास्तवमा त्यो के हो भने मोस्ट प्रोभाब्ली कोही न कोही विदेशी शक्तिको इन्फ्लुएन्सद्वारा त्यो गरिरहनु भएको छ भन्ने कुरा हामीले बुझ्नै पर्छ कि। अब पनि बुझेन भने त अब कसरी हुन्छ र? त्यो त्यसैले आन्दोलन गर्ने, आन्दोलनमा फेरि टी सर्ट आफ्नो एउटा एनजिओको लगाउने, त्यो कहाँको कुरा हो? एनजिओमा फन्ड कहाँबाट आउँछ?
हो, विदेशबाट आउँछ।
कहाँबाट आउँछ? विदेशबाट आउँछ। विदेशबाट आउने फन्ड अथवा नेपालबाटै पनि ल कहीँबाट उठायो होला, तर मोस्ट प्रोभाब्ली विदेशबाट फन्ड आउँछ। विदेशी फन्डबाट चलेको, विदेशी डलरबाट चलेको एउटा एनजिओको टी सर्ट लाएर, ज्याकेट लगाएर प्रोटेस्टलाई नेतृत्व गर्नु भने कहाँसम्मको हाम्रो राजनीति कुन तरिकाले अगाडि बढिरहेको छ, हाम्रो शक्ति होइन, हाम्रो सार्वभौमिकता कतातिर छ, हाम्रो देश चाहिँ दलालहरूको हातमा कतिसम्म फसिसक्यो र कतिसम्म जियो पोलिटिक्सको प्ले ग्राउन्ड नेपाल भएको छ भन्ने कुरा यति कुरा एउटा सिनद्वारा हामी बुझ्न सक्छौँ।
त्यही त हजुरले भन्नुभयो नि, यो जस्तै उहाँले सुशीला कार्कीलाई अगाडि बढाउनु भयो होइन, प्रधानमन्त्री बनाउनु भयो, त्यति बेला प्रधानमन्त्री कार्यालयमै नै भएको हो नि त होइन। अनि त्यसपछि उहाँले जित्नुभयो र उहाँहरूले फोटो खिच्नुभयो, हामी नेपालको टी सर्ट लाउनु भएको छ, त्यसपछि सबजनाले हात उचालेर जस्तो गर्नुभएको छ होइन, प्रधान न्यायाधीशै हुनुहुन्छ होइन।
सरी हुनुहुन्छ हजुर।
सो उहाँलाई त थाहा हुनुपर्ने कुरा हो नि त यो कुराहरू त, सिम्पल सिम्पल कुराहरू पनि। सो यो कुरा जेनजी प्रोटेस्टमा लिडर हुनुहुन्छ र मलाई अगाडि ल्याउनु भएको छ भने त उहाँलाई त यो कुरा सबै कुरा थाहा छ नि त, त्यति बेला एक्सन किन लिएन त?
यो त एउटा राजनीतिक पार्टीको एजेन्डा हो होइन। यदि त्यो हिसाबले जाने भने उहाँले हामी नेपाललाई एउटा पार्टीको रूपमा दर्ता गर्नु पर्थ्यो, तर पार्टीको रूपमा दर्ता गरे पनि राष्ट्रपति र प्रधानमन्त्री भने पार्टीको हुने होइन। राष्ट्रपति र प्रधानमन्त्री कुनै पार्टीबाट होला, तर पार्टीको हुने होइन कि त्यो देशको हुने हो। अहिलेको राष्ट्रपति नेपाली कङ्ग्रेसको राष्ट्रपति होइन, अहिलेको राष्ट्रपति नेपालको राष्ट्रपति हो, हजुरको र मेरो राष्ट्रपति हो होइन। जसले पोलिटिक्स बुझेका छैनन् उनीहरूको पनि राष्ट्रपति हो। अहिलेको प्रधानमन्त्री पनि कुनै एउटा पार्टीको कुनै व्यक्तिको राष्ट्रपति होइन कि देशको राष्ट्रपति हो, हजुरको र मेरो राष्ट्रपति हो, पोलिटिक्स नबुझेकाहरूको पनि प्रधानमन्त्री हो, राष्ट्रपति हो, होइन। त्यो हो प्रधानमन्त्री बन्ने क्रममा होइन या राष्ट्रपति बन्ने क्रममा या मन्त्रीहरूलाई शपथ खुवाउने क्रममा त्यहाँ चाहिँ एउटा एनजिओको टी सर्ट लगाएर ज्याकेट लगाएर जानु भने यो बडो गैर जिम्मेवारपूर्ण काम हो। अनि अब यसलाई चाहिँ यसरी बुझौँ न, नेपालको प्रधानमन्त्री नियुक्त हुँदै हुनुहुन्छ, त्यहाँनिर भारतको राजदूतले भारतको झन्डा ओढेर जानुभयो, त्यसले कस्तो मिनिङ दिन्छ? त्यहाँनिर राजदूतहरू आउनु भएको छ नि, विदेशी राजदूतहरू आउनु भएको छ। अर्को कुनै देशको राजदूतले आफ्नो देशको झन्डा ओढेर गयो, त्यसले कस्तो अर्थ दिन्छ त्यहाँनिर? त्यो जस्तै एउटा कुनै पार्टीको एउटा कुनै एनजिओको झन्डा ओढेर जुन उहाँ जानुभयो, त्यसले कस्तोद्वारा हामीले कस्तो अर्थ बुझ्ने त, होइन?
हो,
त्यसलाई उहाँ 100% अपर्च्युनिस्ट व्यक्ति हो, होइन? अपर्च्युनिटीलाई त्यो ग्र्याब गर्ने, अपर्च्युनिटीमा उहाँ मौकामा चौका हान्ने त्यस्तो व्यक्ति हो भन्ने कुरा हामीहरू त्यतिद्वारा पनि बुझ्न सक्छौँ क्या।
ग्र्याब गर्ने, हजुर, बुझ्न सकिन्छ।
त्यहाँनिर प्रधानमन्त्रीसँग फोटो खिच्न पायो, प्रधानमन्त्री भयो, अब यो कुरा अब हामी नेपालको एउटा उसमा एउटा एनजिओमा एउटा अमर रहन्छ भनेर उहाँले सोच्नुभयो होला, होइन? त्यो भएर त्यो लाएर जानुभयो कि त, होइन? कि त अब त्यो लाउँदाखेरि पनि ल है यो चाहिँ एकदम पावरफुल छ, यो व्यक्तिलाई चलाउने व्यक्ति चाहिँ पावरफुल छ भनेर अरूलाई त्यसको अन्डरमा राखिएको त्यो फिल गराउनलाई पनि हो कि। यस्ता विभिन्न कुराहरूले गर्दाखेरि चाहिँ पक्कै पनि कसै न कसैको इन्फ्लुएन्स चाहिँ त्यहाँनिर छ। या त 100% मूर्ख व्यक्ति हो उहाँ, होइन? तर मूर्ख व्यक्ति होइन भन्ने कुरा कसरी पनि जान्न सकिन्छ भन्दा उहाँले 10 वर्षदेखि एनजिओ चलाउँदै हुनुहुन्छ।
चलाउनु भएको छ।
एनजिओ चलाउनु भन्ने सानोतिनो कुरा होइन, करोडौँको त्यहाँनिर ट्रान्जेक्सन हुन्छ, त्यसलाई ह्यान्डल गर्दै हुनुहुन्छ उहाँले। कतिको दिमाग चाहिन्छ, कतिको होइन भिजन चाहिन्छ। अनि एनजिओ चलाउनुमा पनि आफैमा चुनौती छ, किनभने एनजिओको निम्ति डोनेसन आउँदाखेरि त्यो डोनेसन लिनलाई पनि त्यहाँनिर प्रोसेसहरू हुन्छ, लामो प्रोसेस हुन्छ, सानोतिनो प्रोसेस हुँदैन।
के कस्तो प्रोसेस हुन्छ?
अब डोनेसन आयो भने पहिले नै हामीले प्रपोजल पेस गर्नुपर्ने हुन्छ एसडब्ल्युसीमा, सोसल वेलफेयर काउन्सिलमा, ललितपुरमा भएको त्यसमा हाम्रो प्रपोजल पेस गर्नुपर्ने हुन्छ। त्यो प्रपोजल पास गर्यो भने मात्रै, पास गरेन भने फेरि क्यान्सल, पास गर्यो भने मात्रै त्यो अकाउन्टमा आउँछ, त्यसलाई सोसल वेलफेयरले त्यसलाई सिज गरे हुन्छ, होइन? त्यसपछि त्यसलाई रिलिज गर्छ। त्यो जस्तै 10 करोड आउनेवाला छ, तर त्यसलाई 10 करोडलाई कसरी युज गर्ने प्रपोजल हुन्छ। 3 महिनामा 3 करोड, अर्को 3 महिनामा 3 करोड, अर्को 3 महिनामा 4 करोड सिद्ध्याउने भनेर त्यो प्रपोजल छ भने त्यो 3 महिनाको लागि मात्र 3 करोड मात्र आउँछ सुरुमा, होइन? त्यसपछि अर्को 3 महिनाको लागि त्यो सिद्धिएर त्यो भइसकेपछि त्यसको अडिट हेरेपछि सोसल वेलफेयर काउन्सिलले फेरि अर्को 3 महिनाको लागि फेरि अर्को 3 करोड निकासा गर्छ। फेरि त्यसको पनि अडिट गरेर त्यसको पनि काम सकिसकेपछि अर्को 3 महिनाको लागि फेरि अब बाँकी रहेको 4 करोड निकासा गर्ने हो, त्यो फ्रिज गरेर राखेको हुन्छ। त्यसपछि त्यो त्यहाँ प्रपोजल राख्नुको निम्ति कहाँनिर प्रोग्राम गर्ने, कस्तो प्रोग्राम गर्ने, त्यहाँको ओडाको स्वीकृति चाहिन्छ कि त्यहाँको जिल्लाको सिडिओको स्वीकृति चाहिन्छ कि होइन, त्यो स्वीकृति लिनुपर्ने हुन्छ।
ओहो।
त्यहाँनिर विभिन्न लामो प्रोसेस हुन्छ क्या। त्यसैले त्यत्रो लामो प्रोसेस पार गरेर उहाँले पक्कै पनि गर्नुभयो होला, होइन भने अब कि त अब सिधै अब टेबल मुनिबाट लिएर गर्नुभयो भने त्यो छुट्टै कुरा हो। अब त्यो आरोप त नलगाम, होइन, त्यो कुरा हाम्रो इन्टेन्सन होइन। मैले भन्नु खोजेँ कि त्यसरी जानु पऱ्यो कि होइन भने त्यसरी जानु पऱ्यो। एउटा वैधानिक तरिकाले जाने हो भने त्यही हो प्रोसेस। त्यत्रो प्रोसेस पार गरेको, त्यत्रो प्रोसेस बुझेको व्यक्तिले कानुन बुझेको छैन भन्नु लज्जास्पद कुरा हो, हास्यास्पद कुरा हो, होइन? अनि त्यसैले त्यत्रो प्रोसेसद्वारा उहाँले एनजिओ चलाइरहनु भएको छ भने त्यो व्यक्तिलाई मलाई कानुनै थाहा थिएन भन्नु त्यो मूर्खता हो भन्न पनि सकिन्न, होइन? यो उहाँ त्यहाँ त्यसरी नजानिकन यत्तिकै मिस्टेकली बाई मिस्टेक झुक्केर त्यो होइन एनजिओको झन्डा ओढेर जानुभयो भनौँ न, एनजिओको झन्डा my mistake मूर्खतापूर्ण तरिकाले उहाँ ओढेर जानुभयो भनौँ भने त्यो पनि होइन भन्ने कुरा त उहाँले जुन काम गरिरहनु भएको छ त्यो कामद्वारा त उहाँमा एउटा चेतना छ, एउटा बुद्धि छ, एक किसिमको एउटा उहाँले बुझिसक्नु भएको छ भन्ने कुरा बुझ्छौँ, होइन? त्यसले गर्दाखेरि त्यो बाई मिस्टेक भएको होइन भन्ने कुरा हामी यत्तिकै पनि बुझ्न सक्छौँ कि। त्यस कारणले गर्दाखेरि जहाँनिर मौका मिल्यो त्यहाँनिर के अरे हामी नेपालको यो झन्डा ओढ्ने त्यो काम त्यो एकदम गैर जिम्मेवारपूर्ण काम हो। त्यसले चाहिँ उल्टै के कुरालाई सङ्केत गर्छ भन्दा उहाँलाई जसले चलाइरहेको छ त्यो सबभन्दा पावरफुल छ, त्यसपछि अहिलेका प्रधानमन्त्री राष्ट्रपतिहरू त्यो अनुसार चल्नुपर्छ, त्यसमा क्वेसन उठाउनु हुँदैन भन्ने सन्देश दिइरहेको छ। तर त्योभन्दा पनि त्यो ठाउँमा उहाँ गएर त्यो ज्याकेट लगाएर जान मिल्ने ठाउँ होइन, नमिल्ने त होइन, रोक्ने कोही थिएन, तर एउटा नैतिकता हुन्छ, एउटा डिप्लोमेसी हुन्छ क्या, होइन? त्यहाँ राजदूतहरू थिए, कूटनीतिक सम्बन्ध स्थापना भएका त्यस्ता देशहरूबाट होइन प्रतिनिधिको रूपमा आएका थिए, भनौँ न त्यो देशकै मुख्य व्यक्ति आए जस्तो तरिकाले त्यहाँ आएका थिए।
हजुर हजुर।
त्यो ठाउँमा उहाँ त्यसरी जानु भनेको अब कि त उहाँले आफ्नो प्रचार प्रसार गर्नलाई हो, होइन, मूर्खतापूर्ण तरिकाले। तर मूर्खता होइन भन्ने कुरा किन बुझ्छौँ भने उहाँको कार्य, उहाँले गरेको काम होइन, त्यो अलिकति त्यो एकदम गाह्रो गाह्रो नै छ एक किसिमले। त्यो पनि गर्न सक्नुभएको हुनाले त्यो थाहा थिएन भन्न मिल्दैन, थाहा थियो। थाहा पाइ पाइ पनि किन गर्नुभयो भन्दा उहाँलाई कुनै शक्तिले परिचालित चाहिँ गरेको छ।